उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान सुनसरीको आयोजनामा हुने 11औं हिसान स्पोर्ट्स मिट 2081को तयारी पुरा भएको छ। यही माघ 6 गतेदेखि 19 गतेसम्म सञ्चालन हुने 11औं हिसान स्पोर्ट्स मिटको तयारी पुरा भएको इटहरीमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। विद्यार्थीको बौद्धिक विकासका साथै शारीरिक, नैतिक र सामाजिक विकासका साथै व्यावसायिक खेलाडी उत्पादनमा सहयोग पुर्याउने उद्देश्यले हिसान स्पोर्ट्स मिट आयोजना गरिँदै आएको पत्रकार सम्मेलनमा हिसान सुनसरी अध्यक्ष सागर प्रसाद भट्टराईले जानकारी दिए। शिक्षाका साथै खेलकुदको व्यावसायिक विकासमा योगदान गर्दै राम्रा खेलाडी उत्पादन गर्न हिसान स्पोर्ट्स मिट सहयोगी बन्दै आएको र खेलकुदमा रुचि राख्ने विद्यार्थीहरूलाई व्यावसायिक खेलाडी बनाउने कार्यमा सहयोग पुगोस् भनेर खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग सहकार्य गरी खेलकुदका गतिविधिहरू सञ्चालन गरिँदै आएको समेत अध्यक्ष भट्टराईले बताए।
यस वर्ष सञ्चालन हुने 11औं हिसान स्पोर्ट्स मिटका सम्पूर्ण योजनाहरू तयार भइसकेका छन्। यसमा हाम्रो फुटबल एन्फाले सञ्चालन गर्दछ। एन्फा हिसान सुनसरी रनिङ कपको रूपमा यो सञ्चालन हुन्छ। त्यस्तै क्रिकेट क्यानले सञ्चालन गर्छ, भलिबल भलिबल सङ्घले सञ्चालन गर्छ, बास्केटबल बास्केटबल सङ्घले सञ्चालन गर्दछ। अथवा व्यावसायिक विकासमा हामीले हिसान स्पोर्ट्स मिटलाई फुटबल को मात्रै होइन, सम्पूर्ण खेलहरूको व्यावसायिक विकासमा अगाडि बढाएका छौँ। हाम्रा खेलाडीहरू अध्ययनका सँगसँगै शारीरिक रूपमा पनि आफूलाई सङ्गठित सुसङ्गठित गर्दै व्यावसायिक रूपमा नेसनल प्लेयरसम्म भएका छन्। यो अवस्था सिर्जना भएछ। त्यो खालको अवस्था सिर्जना गर्नमा यी खेलकुद सङ्घहरूसँगको हाम्रो सहकार्य महत्त्वपूर्ण हो। एउटा यो कुरा हो। दोस्रो, हामीले अहिले हिसान रनलाई सार्वजनिक गरेका छौँ। हिसान रन अब हिसानको मात्रै होइन, सम्पूर्ण सुनसरीवासी रनरहरूको खेलको रूपमा यो विकास भएको छ। यो वर्षबाट हामीले 8K रनको रूपमा यसलाई विकास गरेका छौँ। तीनवटा क्याटेगोरीमा यो सञ्चालन हुन्छ। बेसिक क्याटेगोरी कक्षा 8सम्मका विद्यार्थीहरू दौडन्छन्, त्यस पछाडि सेकेन्ड्री क्याटेगोरी 9देखि 12सम्मका विद्यार्थीहरू दौडन्छन् र पब्लिक क्याटेगोरीमा जोसुकै व्यावसायिक खेलाडीहरू र जोसुकैले पनि सहभागिता जनाउन सक्दछ। यो चाहिँ हिसान रनलाई हामीले इटहरीको एउटा सार्वजनिक सम्पत्तिको रूपमा विकास गर्ने योजना बनाएका छौँ। छ त अब हामीले जुन खेलहरू खेलाउँछौँ, विशेष गरेर फुटबल, क्रिकेट, भलिबल, बास्केटबल, यो चारवटा विधामा हाम्रा खेलाडीहरू हिसान स्पोर्ट्स मिट पछि तपाईँका तत्त सङ्घहरूका विभिन्न प्रोजेक्टहरूमा सहभागी हुन्छन्। त्यहाँ प्रतिभाशाली खेलाडीहरू र त्यहाँबाट उनीहरूले आफ्नो व्यावसायिक यात्रा सुरु गर्दछन्। त्यो योभन्दा अगाडिको साफ गेममा भएको गर्ल्सहरूको बास्केटबल टुर्नामेन्टमा हाम्रो देश दोस्रो भएको थियो। त्यसका 7जना खेलाडीहरू हिसानले उत्पादन गरेका खेलाडीहरू थिए। मैले एउटा इक्जाम्पल दिन चाहेको। त्यो हुँदाखेरिमा हिसानले खेलाडीहरूको व्यावसायिक विकासमा सहयोग गरेको छ।
विद्यालय तह र उच्च शिक्षालयतर्फका विद्यार्थीबीच गराइने प्रतिस्पर्धामा विद्यालय स्तरीय 14 विधा र 42 खेल तथा +2 स्तरीय 13 विधा 33 खेल गराइने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। हिसान स्पोर्ट्स मिट अन्तर्गत नृत्य विधालाई समेत समेटिएको तथा हरेक वर्ष जात जातिको नृत्यलाई प्रतियोगी रूपमा समावेश गरिँदै आएकोमा यस वर्ष साकेला केन्द्रित प्रतियोगिता हुने समेत पत्रकारहरूलाई जानकारी गराइएको छ। प्रतियोगिताका विजेता विद्यालय शिक्षालय विद्यार्थीलाई ट्रफी प्रमाणपत्र प्रदान गरिनेछ। रन फुटबल नृत्य प्रतियोगिता विजेता टिम तथा विद्यार्थीलाई नगद पुरस्कार समेत प्रदान गरिने जनाइएको हो। पत्रकार सम्मेलनमा हिसान केन्द्रीय सदस्य बलराम पन्त, मुकुन्द घिमिरे, कोशी प्रदेश वरिष्ठ उपाध्यक्ष गणेश कुमार दुलाल, जिल्ला सल्लाहकार बोधराज नेपाल, एन्फा सुनसरी महासचिव कोविद जङ कार्की, नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेको आतिथ्यता रहेको थियो।